पश्चिम बङ्गालको पहाडी क्षेत्र दार्जिलिङ, कालेबुङ लगायत तराई डुवर्समा बसोबासो गर्ने नेपाली भाषी गोर्खा जातिहरूको बीचमा रहेको एक उपजाति हो दमाई। आफ्नै संस्कृति, आफ्नै संस्कार अनि परम्परा रहेको दमाई जाति अनुसूचित जनजातिभित्र पनि पर्दछ। यही दमाई जातिको संस्कार, दमाईको संस्कृति र दमाईको समाजलाई बचाउँदै दमाई लोक कलाकारिता, लोक नृत्य र लोक नाचलाई प्रोत्साहन दिनु, सुरक्षा दिनु र बचाएर राख्नुको मूल उद्देश्य लिएर पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको अनुकम्पा अनि आशीर्वादमा पश्चिम बङ्गाल दमाई विकास अनि संस्कृति बोर्डको गठन गरिएको हो। 2016 सालमा पश्चिम बङ्गाल सरकारको ब्याकवर्ड क्लासेस वेलफेयर डिपार्टमेन्टको अन्तर्गतमा स्थापना गरिएको दमाई विकास तथा संस्कृति बोर्डले आज पर्यन्त दमाई समाजको चौतर्फी विकासमा धेरैवटा मूलभूत कामहरू गर्दै आइरहेको छ। संस्कार, संस्कृति र कलाकारितासँगै आर्थिक रूपमा पछौटे रहेको दमाई दाजुभाइ र दिदीबहिनीहरूको निम्ति पनि पश्चिम बङ्गाल दमाई विकास तथा संस्कृति बोर्डले काम गर्दै आइरहेको छ।
पहाडका सम्पूर्ण दमाई जाति एकदमै खुसी छन् अनि उहाँहरू एकदम एक्साइटेड छन् कि हामी हाम्रो पनि फाउन्डेसन डे मनाउँछौँ, हामी मनाउन गइरहेको छौँ भन्ने एउटा एक प्रकारको मान्छेको मनमा एउटा खुसी उत्पन्न भइरहेको छ। र अब यसको यो मान्छे जनताको मनमा खुसी उत्पन्न गराउने, हामीले बोर्ड बनाउनु, बोर्डको जुन फाउन्डेसन डे स्थापना दिवस मनाउन पाउने, यो सम्पूर्ण यसको श्रेय चाहिँ हाम्रो सरकार, पश्चिम बङ्गाल सरकारकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई जान्छ। किन उहाँले हाम्रो जातिलाई बोर्ड दिएर हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो कि हाम्रो एभ्री फिल्डमा हामी अगाडि बढौँ, हाम्रो अवस्था, हाम्रो जातीय एकरूपता अनि हाम्रो भाषा, संस्कृति, परम्परा जम्मैलाई हामीले जगेडा गर्ने एउटा मौका दिनुभएको छ। उहाँलाई हामी एकदमै मुरीमुरी धन्यवाद दिन्छौँ। यो अवसर पनि उहाँले नै हामीलाई प्रदान गर्नुभएको हो।
बोर्डका चेयरम्यान गङ्गासागर पञ्चकोटीको कुशल नेतृत्वमा बोर्डले 3 वर्षको आयुमा दार्जिलिङ पहाड, कालेबुङ र तराई डुवर्समा बसोबासो गर्ने दमाई समाजको निम्ति धेरै कामहरू गर्न सक्षम बनिसकेको छ। दमाई समाजमा शिक्षालाई बढावा दिएर शिक्षा लिन प्रेरित गर्न, दमाईहरूको लोक खेलहरूलाई बचाएर राख्नु, दमाई समाज र जातिप्रति लेखिएको पुस्तकहरू प्रकाशित गर्नु, विभिन्न क्रियाकलाप र कामकाजमा लागेका दमाई दाजुभाइ दिदीबहिनीहरूलाई तालिम र सहयोग प्रदान गर्नु, बस्ने घर, लाइब्रेरी, म्युजियम आदिको निर्माण गर्नु, दमाई समाजको ऐतिहासिक र सांस्कृतिक धरोहरलाई बचाएर राख्नु, विभिन्न सामाजिक कार्यमा लिप्त रहेर दमाई समाजसँगै सम्पूर्ण राज्य र देशको विकासमा नै सहभागी बन्नु, यही मुख्य उद्देश्य लिएर स्थापित दमाई विकास बोर्ड अनि संस्कृति बोर्डले आजको दिनसम्म आफ्नो कामप्रति इमान्दारीपूर्वक प्रयास गरिरहेको छ। मान्छेको जीवनमा नभई नहुने तीनवटा कुराहरू हो गाँस, बाँस र कपास। यही कुरालाई ध्यानमा राखेर गाँस र कपासको निम्ति बोर्डले दमाई समाजका मानिसहरूलाई केही गर्न र कमाउन सक्ने बनाउनमा प्रयास गरिरहेको छ भने बाँसको निम्ति गत 3 वर्षभित्र कुल 625वटा घरहरू निर्माण गर्न सक्षम बनेको छ, जुन घरलाई दमाई विकास बोर्डले मातृछायाको नामकरण दिएको छ।
14 नोभेम्बर 2016 को दिन कालेबुङको 11 माइलमा आफ्नो कार्यालय स्थापना गरी दमाई विकास तथा सांस्कृतिक बोर्डले गरेको कामहरू मुख्यतः यस प्रकार रहेको छ। वर्ष 2016-17 मा कुल 5 करोडको फन्ड बोर्डले प्राप्त गरेको थियो भने जसले कुल 250 वटा घर बनाउन सकिएको थियो भने 1500 वटा वृक्षारोपण, सुदूरवर्ती क्षेत्रमा 2 वटा निशुल्क स्वास्थ्य जाँच शिविर, 100 जनालाई स्वनिर्भर बनाउन स्किल डेभलपमेन्ट ट्रेनिङ, 27 जनालाई दमाईहरूको परम्परागत बाजा नौमती बाजा बजाउनको निम्ति तालिम दिएको थियो। यसरी नै उक्त वर्ष 9वटा विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि 9वटै विभिन्न ठाउँहरूमा गरिएको थियो। यसरी वर्ष 2017-18 को वित्त वर्षमा बोर्डले फेरि कुल 5 करोड रुपियाँ प्राप्त गरेको थियो, जसमा फेरि पनि 250 वटा घर निर्माण गरिएको थियो भने 7वटा विभिन्न सांस्कृतिक कार्यक्रम, एउटा रक्तदान शिविर अनि 100 जना युवाहरूलाई स्किल डेभलपमेन्ट ट्रेनिङसँगै नौमती बाजा बजाउने तालिम पनि दिएको थियो। यसरी वर्ष 2018-19 मा बोर्डले कुल 2.5 करोड फन्ड प्राप्त गरेको छ, जसले 125 वटा घर निर्माणसँगै 7वटा सांस्कृतिक कार्यक्रम, एउटा रक्तदान शिविर अनि स्किल डेभलपमेन्ट ट्रेनिङ प्रोग्राम गरिसकेको छ भने अझै दमाई सांस्कृतिक मेला, 1500 वटा वृक्षारोपण, 2वटा निशुल्क रक्तदान शिविर, स्किल डेभलपमेन्ट अनि कल्चरल ट्रेनिङ लगायत दमाई म्युजियम पनि निर्माण गर्ने बोर्डले तय गरेको छ। यी सबै कामहरू गर्न दमाई विकास अनि सांस्कृतिक बोर्डले मेम्बर सेक्रेटरी कालेबुङका महकुमा अधिकारी पहिले श्री निर्मलय घरामी WBCS अनि अहिले आएर डाक्टर अभिजित शिवालय IAS सँग खुबै असल तालमेल राखेर काम गरिरहेको छ। हरेक वर्ष वार्षिक साधारण सभा आयोजना गरी बोर्डको वर्षभरिको रिपोर्ट र आय व्यय सबैलाई अवगत गराइन्छ।
र यो दिवस मनाउनुको उद्देश्य के हो भने हाम्रो संस्कृति, परम्परा, हाम्रो कार्यशैली, हाम्रो व्यवहार, हाम्रो आचरणलाई अलिकति सुधारेर नयाँ रूप दिनु पनि हो एउटा कुरा। र दोस्रो कुरा, एउटा भाइचारा कायम गरौँ, हामी सम्पूर्ण दमाई एउटा मञ्चमा आउँ, ताकि हामी सम्पूर्ण पहाडको दमाई जाति चाहिँ एक रहेछ। एउटा हामी विभिन्न जग्गामा बसे पनि, विभिन्न स्तरमा बसे पनि, विभिन्न कामहरूमा हामीले कामहरू गरे तापनि तर हामी जातिको निम्ति चाहिँ मरिमेट्छौँ, जातिको निम्ति हामी एउटा मञ्चमा खडा हुन सदैव तत्पर छौँ भन्ने एउटा परिचय दिनु पनि हो।
दमाई बोर्डको प्रायोजनामा अहिलेसम्म दमाई समाजका मानिसहरूले कलकत्ताको ह्यान्डलुम अनि ह्यान्डिक्राफ्ट एक्जिबिसनमा पनि सहभागिता जनाइसकेको छ भने सरकारको विभिन्न क्रियाकलापहरूमा बोर्डले आजसम्म सहभागिता जनाउँदै आइरहेको छ।